जापनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापनिज भाषामा कुराकानी गर्न सिकौँ भाग 9 लिएर। यसअघि मैले तपाईहरुको लागि भाग 1 देखि 8 सम्मको भिडियो राखिसकेको छु। तपाईले भाग 1 देखि 8 सम्मको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा गएर भिडियो हेर्नुहोला। आज पनि हामी भाग 9 मा केही कुराहरू सिक्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ ओसाके ओ नोमिमासका। ओसाके ओ नोमिमासका भनेको चाहिँ के भन्दाखेरि रक्सी पिउनुहुन्छ भनेको है। ओसाके भनेको चाहिँ जापानिज राइसको चाहिँ वाइन हो। तपाईलाई बुझ्न सजिलो होला भनेर चाहिँ मैले रक्सी पिउनुहुन्छ भनेर राखेको छु। जापानमा कसैलाई तपाईले रक्सी पिउनुहुन्छ भनेर सोध्न पर्यो भने ओसाके ओ नोमिमासका भनेर चाहिँ तपाईले प्रश्न सोध्न सक्नुहुन्छ। र मैले चाहिँ बीमा एउटा एन्सर राखिदिएको छु, इए नोमिमासेन। इए नोमिमासेन भनेको चाहिँ अह पिउँदिन भनेको है। त्यसै गरी अर्को रहेको छ माई आसा नानी ओ ताबेमासका। माई आसा नानी ओ ताबेमासका भनेको चाहिँ के हो भन्दाखेरि हरेक बिहान के खानुहुन्छ भनेको है। जापानमा तपाईले कसैलाई हरेक बिहान के खानुहुन्छ भनेर सोध्न पर्यो भने तपाईले माई आसा नानी ओ ताबेमासका भनेर चाहिँ तपाईले प्रश्न सोध्न सक्नुहुन्छ। मैले चाहिँ एउटा बीमा एन्सर राखिदिएको छु, पान तो तामागो ओ ताबेमास। पान तो तामागो ओ ताबेमास, रोटी र अन्डा खान्छु। अब कसैले चाहिँ चिया मात्रै खान सक्छ हैन, ओच्या ओ नोमिमास। अब कोहीले कालो चिया खान सक्छ, उसले चाहिँ कौच्या ओ नोमिमास, यसरी चाहिँ भन्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को रहेको छ खेसा नानी ओ ताबेमासिताका। खेसा नानी ओ ताबेमासिताका भनेको चाहिँ के हो भन्दाखेरि बिहान के खानुभयो भनेको है। तपाईले जापानमा कसैलाई बिहान के खानुभयो भनेर सोध्न पर्यो भने के भन्न पर्दो रहेछ त? खेसा नानी ओ ताबेमासिताका। खेसा नानी ओ ताबेमासिताका। मैले चाहिँ बीमा एउटा एन्सर राखिदिएको छु, नानीमो ताबेमासेन देसिता। नानीमो ताबेमासेन देसिता भनेको चाहिँ केही पनि खाइन। अब तपाईले के खानु भएको छ त्यो आधारमा चाहिँ तपाईले एन्सर दिन सक्नुहुन्छ है त। त्यसै गरी अर्को रहेको छ दारे तो तोक्यो ए इकिमासका। दारे तो तोक्यो ए इकिमासका भनेको चाहिँ के हो भन्दाखेरि कोसँग टोकियो जानुहुन्छ भनेको है। त्यसै गरी अब तपाईँ कोहीसँग फुकुओका जाँदै हुनुहुन्छ, कसैले चाहिँ तपाईँलाई प्रश्न सोध्न सक्छ दारे तो फुकुओका ए इकिमासका। त्यसै गरी तपाईँ अब ओसाका जाँदै हुनुहुन्छ भने कसैले तपाईँलाई प्रश्न सोध्न सक्छ दारे तो ओसाका ए इकिमासका। यो कुरा चाहिँ तपाईँले चाहिँ बुझ्न पर्यो है, यसरी चाहिँ बुझ्न पर्छ। र यहाँनिर मैले एउटा बीमा एन्सर राखिदिएको छु, यामादा सान्तो इकिमास, यामादाजीसँग चाहिँ जान्छु भनेर। अब कोही यामादाजी नभएर कोही हरिसानसँग जान सक्छ, हरिसान्तो इकिमास। कोही अब युनिकासँग जान सक्छ, युनिका सान्तो इकिमास। कोही अब भगवतीसँग जान सक्छ, भगवती सान्तो इकिमास। यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, यसमा कुनै समस्या छैन। त्यसै गरी अर्को रहेको छ तान्ज्यौबी वा इचु देशका। तान्ज्यौबी वा इचु देशका भनेको चाहिँ के हो भन्दाखेरि जन्मदिन कहिले हो। तपाईँलाई चाहिँ इन्टरभ्यूमा पनि सोध्छ है, तान्ज्यौबी वा इचु देशका जन्मदिन कहिले हो भनेर चाहिँ सोध्न सक्छ। यहाँनिर चाहिँ मैले एउटा एन्सर राखिदिएको छु, रोकुगाचु जिउसान निची देश। रोकुगाचु जिउसान निची देश भनेको चाहिँ के हो भन्दाखेरि जुन 13 तारिक हो भनेको हो। तपाईँको चाहिँ आफ्नो अब जन्मदिन कहिले हो, महिना र गते चाहिँ भन्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को रहेको छ इचु निहोन ए किमासिताका। इचु निहोन ए किमासिताका भनेको चाहिँ के हो भन्दाखेरि कहिले जापान आउनुभयो भनेको है। तपाईँलाई चाहिँ कसैले जापानमा इचु निहोन ए किमासिताका भनेर भन्न सक्छ। त्यो भन्यो भने चाहिँ तपाईँले के बुझ्नु पर्यो त, कहिले तपाईँ जापान आउनुभएको हो भनेर सोधेको हो भन्ने कुरा बुझ्न पर्यो। मैले चाहिँ यहाँनिर बीमा चाहिँ एउटा एन्सर राखिदिएको छु, सानगाचु 25 निची किमासिता। सानगाचु 25 निची किमासिता भनेको चाहिँ के हो भन्दाखेरि मार्च 25 तारिकमा चाहिँ आएको हो भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ यासुमी वा नान्यौबी देशका। यासुमी वा नान्यौबी देशका भनेको चाहिँ के हो भन्दाखेरि बिदा कुन बार हो भनेर सोधेको है। कसैले तपाईँलाई जापानमा यासुमी वा नान्यौबी देशका भनेर भन्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले के बुझ्न पर्यो त? बिदा कुन बार हो भनेर सोधेको हो भन्ने कुरा बुझ्न पर्यो। मैले चाहिँ बीमा एउटा एन्सर राखिदिएको छु, दो एउबी तो निची एउबी देश। दो एउबी तो निची एउबी देश शनिबार र आइतबार हो भनेर चाहिँ राखेको छु। जापानमा चाहिँ 2 दिन बिदा हुन्छ है, तपाईँलाई थाहा छ कि छैन? शनिबार र आइतबार चाहिँ बिदा हुन्छ, यो कुरा पनि ख्याल राख्नु होला। धेरै विद्यार्थीहरूलाई थाहा हुँदैन जापानमा चाहिँ 2 डेज होलिडे हुन्छ है। हाम्रो नेपालमा शनिबार मात्रै हुन्छ बिदा, जापानमा चाहिँ शनिबार र आइतबार चाहिँ बिदा हुन्छ। त्यसै गरी अर्को रहेको छ माइबान नान्जिनी नेमास्का। माइबान नान्जिनी नेमास्का भनेको चाहिँ के हो भन्दाखेरि हरेक रात कति बजे सुत्नुहुन्छ। तपाईँलाई जापानमा कसैले माइबान नान्जिनी नेमास्का भनेर चाहिँ प्रश्न सोध्यो भने तपाईँले के बुझ्न पर्यो त? हरेक रात कति बजे सुत्नुहुन्छ भनेर सोधेको हो भन्ने कुरा बुझ्न पर्यो है। र यहाँनिर मैले बीमा चाहिँ एउटा एन्सर राखिदिएको छु, जिउजिनी नेमास। जिउजिनी नेमास भनेको चाहिँ 10 बजे सुत्छु। तपाईँ अब कति बजे सुत्नुहुन्छ त्यो कुरालाई चाहिँ तपाईँले सजिलै भन्न सक्नुहुन्छ। मैले चाहिँ आज त्यसै गरी अर्को रहेको छ आरे वा दारेनो खाबान देशका। आरे वा दारेनो खाबान देशका भनेको चाहिँ के हो भन्दाखेरि त्यो कसको झोला हो भनेको है। अलिकति टाढा भएको ब्याग छ कसैको र तपाईँले कसैलाई सोध्न पर्यो, आरे वा दारेनो खाबान देशका भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ त्यो झोला कसको हो भनेर। यहाँनिर चाहिँ मैले चाहिँ बीमा एउटा एन्सर राखिदिएको छु, सातौ सानो खाबान देश। सातौ सानो खाबान देश सातौजीको झोला हो। अब सातौको नभएर कोही रामको पनि हुनसक्छ, राम सानो खाबान देश रामजीको झोला हो, यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ कोनो खागी वा दारेनो देशका। कोनो खागी वा दारेनो देशका भनेको चाहिँ के हो भन्दाखेरि यो चाबी कसको हो। हाम्रो चाहिँ रुममा लक गर्छौँ नि, लक गरिसकेपछि एउटा साँचो अथवा चाबी हुन्छ, त्यो चाहिँ कसको हो भनेर सोधिने है, सोधेको है। यहाँनिर कोनो खागी वा दारेनो देशका यो चाबी कसको हो भनेर चाहिँ प्रश्न सोधेको छ। मैले चाहिँ बीमा वातासिनो देश भनेर राखिदिएको छु। वातासिनो देश भनेको चाहिँ के हो भन्दाखेरि मेरो हो भनेर चाहिँ भनेको। आज मैले तपाईहरुलाई यति नै कुराहरू सिकाएँ। तपाईले चाहिँ जति कुरा मैले सिकाएको छु सम्पूर्ण कुराको चाहिँ राम्रोसँग प्रिपरेसन गर्नुहोला। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापनिज भाषा पढिरहनु भएको छ, त्यसैले तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।